श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 1 को प्रथम अधिवेशन आगामी 10 गते विराटनगरमा हुने भएको छ। विराटनगर स्थित श्री राधाकृष्ण मन्दिरमा मुख्यमन्त्री राजेन्द्र राईद्वारा उक्त कार्यक्रमको उद्घाटन हुने हामीलाई जानकारी प्राप्त भएको छ। यसैबीच श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 1 का सचिव खगेन्द्र बास्तोला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्दैछु। हेलो
हजुर नमस्कार, प्रणाम।
हजुर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो फिकल सेरोफेरोमा।
हजुर धन्यवाद हजुरलाई।
अहिले चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषदको चाहिँ प्रदेश नम्बर 1 स्तरीय अधिवेशन हुन लागिरहेको छ। धार्मिक संगठनको यो प्रदेश नम्बर 1 स्तरीय यो अधिवेशन कस्तो खालको अधिवेशन हो, कसरी यहाँहरू अगाडि बढ्नुहुन्छ, यसबारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो चाहिँ एउटा श्रीकृष्ण प्रणामी धर्म अवलम्बीहरूको देशभरि छरिएका ती प्रणामी सम्प्रदायको चाहिँ युवा सङ्गठनको चाहिँ एउटा चाहिँ मजबुत संस्था श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको चाहिँ प्रदेश नम्बर 1 को प्रथम अधिवेशन यो पौष 10 गते विराटनगरको चाहिँ हाम्रो सुगम पार्टी प्यालेसमा श्रीकृष्ण प्रणामी राधाकृष्ण प्रणामी मन्दिर विराटनगर भनिएको थियो, तर हाम्रो चाहिँ यो 14वटा जिल्लाबाट चाहिँ प्रतिनिधिहरूको चाप अलिक बढ्ने भएको कारणले त्यहाँ ठाउँ सानो भएकोले सुगम पार्टी प्यालेस विराटनगरमा यो कार्यक्रम हुँदैछ। सम्माननीय मुख्यमन्त्री राजेन्द्र राईको चाहिँ प्रमुख आतिथ्य तथा प्रणामी धर्मगुरुहरू र अन्य धार्मिक सङ्घ संस्थाका धर्मगुरुहरूको चाहिँ बाहुल्यबाट यो कार्यक्रम भव्यताका साथमा चाहिँ उद्घाटन सत्रको कार्यक्रम हामी आयोजक कमिटीको चाहिँ म प्रदेश नम्बर 1 को महासचिव भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमको तयारी गरेका छौँ। यो कार्यक्रम भनेको चाहिँ विशुद्ध एउटा चाहिँ धार्मिक संस्था श्रीकृष्ण प्रणामी धर्म अवलम्बीहरूको युवाहरूको चाहिँ एउटा धार्मिक तथा सामाजिक संस्था भएको कारणले हामी चाहिँ लागु दुर्व्यसन रहितको समाज निर्माण गर्नको लागि र एउटा चाहिँ युवा चाहिँ धार्मिक हुनुपर्छ, धार्मिक भइसके पछाडि मात्रै समाजमा चाहिँ परिवर्तन आउँछ भन्ने मूल उद्देश्यका साथमा यो संस्थालाई चाहिँ अगाडि बढाइरहेका छौँ। र इलाम जिल्लामा पनि श्रीकृष्ण प्रणामी धर्म अवलम्बीको चाहिँ ठुलो सङ्ख्या र म पनि इलाम जिल्लाकै एउटा चाहिँ पूर्व जिल्ला अध्यक्ष लगायत इलाम जिल्लाकै बासिन्दा भएको कारणले गर्दा इलामबाट पनि हामीले दुईटा बस इलामबाट चाहिँ यहाँका युवा साथीहरू र अग्रज धार्मिक व्यक्तित्वहरू र समाजसेवीहरूलाई चाहिँ त्यो कार्यक्रमलाई त्यो कार्यक्रममा सहभागी गराउन र यहाँबाट चाहिँ चारजना प्रतिनिधि महाधिवेशन प्रतिनिधि चाहिँ चारजना छनौट गरिएको छ। हामीले यो कार्यक्रमलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्न र यो प्रथम पहिला चाहिँ जिल्ला कार्य समिति र प्रारम्भिक समिति र केन्द्रीय समिति यसको चाहिँ यो सङ्गठनको ढाँचा थियो भने यो सङ्घीयता आइसके पछाडि चाहिँ प्रदेश माथि यो चाहिँ गइसके पछाडि हामी समन्वय समितिमा हाम्रो चाहिँ समिति रहेको थियो। यो चाहिँ प्रथम अधिवेशन भएको कारणले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाले पनि यसलाई महत्त्वपूर्ण रूपमा अहिले हेरिरहेको र यो चाहिँ एउटा चाहिँ धार्मिक सङ्गठनको चाहिँ महत्त्वपूर्ण युवा सङ्गठन र अन्य सङ्घ सङ्गठनमा चाहिँ धार्मिक सङ्गठनमा चाहिँ यो खालको चाहिँ संस्था नभएको कारणले गर्दा पनि यो श्रीकृष्ण प्रणामी युवा परिषदलाई चाहिँ सम्पूर्ण क्षेत्रले चाहिँ नजिकबाट, किनभने प्रदेश नम्बर 1 को चाहिँ मुख्यमन्त्री हाम्रो चाहिँ कार्यक्रममा चाहिँ प्रमुख अतिथि आउँदै हुनुहुन्छ।
हजुर
हिजो बागमतीको चाहिँ कार्यक्रममा चाहिँ गृहमन्त्री आउनुभयो, राष्ट्रपति उपराष्ट्रपति आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ विशेष रूपले हेर्नुहुन्छ र राज्यले पनि यो संस्थालाई चाहिँ एकदम नजिकबाट हेरेको कारणले गर्दाखेरि यो चाहिँ अधिवेशनलाई एकदम महत्त्वपूर्ण रूपमा हेरिएको छ।
हजुर, अब खास गरी खासमा चाहिँ धार्मिक कार्यक्रमहरूमा चाहिँ राजनीतिलाई घुसाउनु हुँदैन भनेर नै यहाँहरू बढीभन्दा बढी जोड दिएर हिँडिरहेको अवस्थामा अहिले माननीय मुख्यमन्त्रीज्यू नै त्यो कार्यक्रमको चाहिँ उद्घाटन गर्दै गर्दा यो धर्ममा थोरै राजनीतिकरण भएन र भने?
अब साँच्चै नै राम्रो, एकदमै साह्रै राम्रो र सरल चाहिँ भन्नलाई चाहिँ एकदमै भन्नै पर्ने चाहिँ यो चाहिँ तपाईँले क्वेसन पनि गर्नुभयो।
हजुर।
हामीले सूर्योदय नगरपालिकामा कुनै पनि कार्यक्रमहरू चाहिँ आयोजना गर्दाखेरि सूर्योदय नगरपालिकाको नगर प्रमुखलाई बोलाएर चाहिँ हामीले कार्यक्रमको चाहिँ उद्घाटन गर्छौँ। त्यो किन गरिन्छ भन्दाखेरि नगर प्रमुख चुनावका बेलामा चाहिँ विभिन्न पार्टी विशेष रूपमा चाहिँ उठे पनि त्यो संस्थाको चाहिँ प्रमुख भइसके पछाडि चाहिँ सबैको चाहिँ भएको कारणले गर्दाखेरि प्रदेश प्रमुख पनि त्यो एउटा संस्था भएको कारणले प्रदेश प्रमुखलाई चाहिँ हामीले बोलाउँदाखेरि त्यो त काङ्ग्रेसको पनि भयो, कम्युनिस्टको पनि भयो, धर्मको पनि भयो, यता चाहिँ प्रणामीको पनि भयो, सनातनको पनि भयो, क्रिस्चियनको पनि भयो, यता चाहिँ बौद्धिस्टको पनि भयो, किराँतको पनि भयो। अब उहाँ त आफै किराँत धर्म अवलम्बीको चाहिँ एउटा मुख्यमन्त्री पनि भएको कारणले गर्दा हामीले त्यो संस्थालाई चाहिँ बोलाएको हो। अब व्यक्ति विशेषमा चाहिँ अब कोही चाहिँ काङ्ग्रेसका हुन्छन्, कोही लिम्बुवानका हुन्छन्, कोही चाहिँ कम्युनिस्टका हुन्छन्, ती चाहिँ राजनीतिक विशेषका पार्टीका नेता बोलाउँदा यो हामीलाई त्यति सौन्दर्य हुँदैन। तर हामीले प्रदेशको मुख्यमन्त्री मान्छे आए पनि हामीले यी हाम्रा कार्यक्रममा, किनभने प्रणामी समाज एउटा चाहिँ शुद्ध सनातनी समाज हो, त्यसैमा चाहिँ हाम्रो प्रणामी सम्प्रदायले गर्ने कार्यक्रमहरूमा त हामीले हाम्रो पाराले गरिहाल्छौँ, तर हाम्रो समाजलाई पनि सरकारको चाहिँ प्रमुख उपप्रमुख अथवा सरकारको प्रतिनिधित्व चाहिँ सरकारलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ यस्तो है भनेर त हामीले नजिकबाट देखाउनु पर्छ। त्यो कारणले गर्दा पनि नगर प्रमुख प्रदेश प्रमुखलाई चाहिँ हामीले त्यो पदीय दायित्व भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो प्रदेश नम्बर 1 कै प्रमुख भएको कारणले गर्दा चाहिँ बोलाइएको। राजनीतिक विशेष त अब त्यो ठाउँमा कुनै न कुनै राजनीतिसँग जोडिएकै मान्छे त्यहाँ आएका हुन्छन्, तर हामीले चाहिँ त्यो पदलाई बोलाएको कारणले गर्दाखेरि यसलाई त्यत्रो धेरै हामीले अप्ठ्यारो रूपमा पनि हेरेका छैनौँ। र राज्यको चाहिँ प्रमुख भएको कारणले यो प्रदेश नम्बर 1 यो एउटा राज्य हो, राज्यको प्रमुख भएको कारणले प्रमुखलाई चाहिँ बोलाइएको, त्यसलाई त्यत्रो हामीले ठुलो कुरा चाहिँ हामीले लिनौँ राजनीतिक रूपमा चाहिँ। तर अब राजनीतिकमा त्यो कुर्सीमा जो पनि आएर बस्न सक्छ, तर हामीले त्यो कुर्सीलाई बोलाएको भन्ने चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ।
हजुर, अनि यस्ता प्रकारका कार्यक्रमहरूमा निकै नै खर्चिलो खालको जस्तो पनि हामी देख्छौँ, जस्तै भोज भतेर चलिरहेको हुन्छ, यातायात ट्रान्सपोर्टेसन लगायतका धेरै कुराहरू हुन्छ। यस्ता धार्मिक सङ्गठनहरूमा आर्थिक व्यवस्थापन चाहिँ कसरी हुन्छ?
आर्थिक व्यवस्थापन चाहिँ अब हामी आफैबाट चाहिँ हामी एउटा सेवामुखी संस्था हो, हामी आफैले चाहिँ 1 1 2 2 3 3 गरेर हामी आफैबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ भव्य बनाउन आफ्नै गोजीबाट सुरु गर्छौँ। यसको कुनै स्रोत हुँदैन र यसको कुनै ब्याङ्क खाता पनि हुँदैन। हामीले अगाडि कुनै प्लान पनि गरेको हुँदैन, त्यतिखेर नै कार्यक्रम यस्तो यस्तो पर्ने हो र हामी यसरी गरौँ है भनेर हाम्रै सङ्गठनभित्रका साथीहरू र हामीलाई माया गर्ने साथीहरू र हामी सबै सेवा गर्ने साथीहरूबाट 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ यसरी हामीले मागेर त्यो अलिक ठुलो रकम बनाउँछौँ। अनि यो कार्यक्रमहरूलाई चाहिँ यसरी नै व्यवस्थापन गर्छौँ। कार्यक्रम सकिएपछि यो हाम्रा सम्पूर्ण चाहिँ आर्थिक कारोबारहरूका कुराहरूलाई पनि यी हामी सक्छौँ र यसको चाहिँ वार्षिक प्रतिवेदन अडिटिङहरू सबै क्लियर रूपमा राख्छौँ। तर हामीले विशेष कोष बनाएर यसलाई राख्छौँ। हामी स्वतःस्फूर्त आफैबाट यी कार्यक्रमहरू र हामीलाई माया गर्ने साथीहरूबाट चाहिँ यी कार्यक्रमहरूलाई आयोजना गर्छौँ।
हजुर, यहाँहरू अनिल ढुङ्गानाको नेतृत्वमा युवा परिषदको प्रदेश नम्बर 1 कार्य समिति हुँदै गर्दाखेरि त्यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू यहाँले के के गर्नुभयो र भावी योजना के छ?
अब हामीले चाहिँ यो कार्यक्रम अब हाम्रो श्रीकृष्ण प्रणामी धर्मको विशेष त धार्मिक पर्व श्रीकृष्ण जन्माष्टमीको कार्यक्रम हामीले योभन्दा 2 वर्ष अगाडि चाहिँ सम्माननीय मुख्यमन्त्री शेरधन राईको चाहिँ हातमा प्रदेश नम्बर 1 बाटै हामीले चाहिँ यो बिदालाई चाहिँ कटौती गर्यो राज्यले, किनभने यो ठुलो सङ्ख्यामा चाहिँ नेपालमा चाहिँ लाखौँ लाख चाहिँ यो चाहिँ प्रणामी धर्म अवलम्बीहरू छन्। नेपालमा चाहिँ लगभग लगभग 2000 भन्दा माथि चाहिँ प्रणामीका चाहिँ मठ मन्दिरहरू छन्, सङ्घ संस्थाहरू छन्, स्कुलहरू छन्। साराले चाहिँ यो चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा चाहिँ अन्य चाहिँ प्रणामी मात्रै नभएर कृष्ण जन्माष्टमी त सबै सनातन हिन्दू धर्मका चाहिँ सम्पूर्णले चाहिँ मनाउने यो चाडलाई चाहिँ कटौती गरियो, यसलाई चाहिँ पुनर्बहाली गर्नु पर्यो भन्दा हामीले पहिलो सूर्योदय नगरपालिका इलाम र दोस्रो चाहिँ मुख्यमन्त्री कार्यालय विराटनगरमा चाहिँ हाम्रो चाहिँ मुख्यमन्त्रीको चाहिँ हातमा चाहिँ हामीले यो दियौँ। त्यसको चाहिँ त्यो 6 महिना पछाडि चाहिँ राष्ट्रले चाहिँ नेपालको चाहिँ नेपाल सरकारले चाहिँ यसलाई फेरि हाम्रो चाहिँ सारा ठाउँबाट चाहिँ नेपालभरिबाट चाहिँ यो खालको चाहिँ ज्ञापन पत्र गइसके पछाडि हामीलाई चाहिँ पर्वको चाहिँ यो पालिबाट चाहिँ बिदा स्वीकृति गरिदिएको छ। हामीलाई त्यो एउटा हामीले गरेको महत्त्वपूर्ण काम र हामी स्वयं सेवामा चाहिँ यहाँ मात्रै नभएर अब यो कार्यक्रममा चाहिँ अन्तर्राष्ट्रिय युवा परिषद सिक्किम, भुटान, कालिम्पोङ लगायतको चाहिँ दिल्लीबाट चाहिँ यो कार्यक्रममा चाहिँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। त्यो ठाउँसम्म गएर चाहिँ हामीले स्वयंसेवाका कामहरू भइपरेका ठाउँमा चाहिँ यी न्यानो कपडा वितरण, हामीले फिक्कलमा पनि न्यानो कपडा वितरण को कार्यक्रमहरू गऱ्यौँ। गरिब दुखीलाई चाहिँ तपाईँको चाहिँ सेवा गर्ने कामहरू गऱ्यौँ। यो चाहिँ पहिरो बाढी पीडितहरूलाई चाहिँ हामीले राहत सङ्कलन गरेर चाहिँ राहतको चाहिँ कार्यक्रमहरू लिएर गयौँ। हामीले विविध खालका चाहिँ मानवीय सङ्कटका कार्यक्रमहरूमा चाहिँ हामीले यो संस्था युवा परिषदले चाहिँ प्रतिनिधित्व गरेको छ। त्यो ठाउँमा हामीले सेवामुखी कामहरू गरेका छौँ। हिजो चाहिँ नेपालमा पनि तपाईँको काठमाडौँमा त्यत्रो लामो चाहिँ यो कोरोनाको चाहिँ कहरको बेलामा चाहिँ सारा मिडियाहरूले चाहिँ छापछापी देखाइरहेको छन्। हामीले भोजन सेवा सडकमै बसेका चाहिँ नागरिकहरू, भोकै भएका चाहिँ नागरिकहरूलाई चाहिँ लामो समयसम्म त्यो कोरोनाको पिरियडभरि चाहिँ सडकमै हामीले खाना पकाएर चाहिँ सारालाई चाहिँ खाना भोजन सेवा गरायौँ, पानीको सेवा गरायौँ। यो अक्सिजनको चाहिँ जहाँ आवश्यक पर्छ अक्सिजन हामीले नै आफ्नै गोजीबाट चाहिँ हाम्रा साथीहरूले चाहिँ लागि परेर चाहिँ त्यो अक्सिजन सिलिन्डर चाहिँ त्यो ठाउँसम्म पुर्याउने, सिलिन्डर दिने, त्यस्ता अप्ठ्यारोहरू परेका मान्छेहरूलाई चाहिँ तुरन्त हस्पिटल लाने काम स्वयंसेवामा यो कोरोनाको पिरियडमा पनि अत्याधिक रूपमा खटेको कारणले गर्दै नेपाल सरकारले यो हाम्रो प्रणामी युवा परिषदलाई पनि गत साल गरेको जानकारी गराउँछु।
हजुर, मसँग अब समय कम छ, हाम्रो अर्को कार्यक्रम पनि भएको कारणबाट अन्त्यमा छोटकरीमा तमाम युवाहरूलाई के भन्नुहुन्छ यो कार्यक्रमको सन्दर्भलाई लिएर?
यो कार्यक्रममा चाहिँ भव्यताका साथमा सहभागी हौँ। हामी चाहिँ एउटा चाहिँ पहिला धार्मिक आचरण र चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो चाहिँ हाम्रो समाजलाई चाहिँ पहिला रूपान्तरण गर्नको लागि हामी आचरणशील र धार्मिक बनौँ, त्योदेखि पछाडि मात्रै अन्य युवाहरूका गतिविधिहरूमा चाहिँ समावेश हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि सर्वप्रथम युवा बनिनका लागि धार्मिक आचरण र आफ्ना नीतिगत सिद्धान्तहरूमा चाहिँ अडिग भएर लागौँ र हाम्रो प्रणामी युवा परिषद मात्रै नभएर यी धार्मिक सङ्घ संस्था अन्य युवाहरूलाई पनि उत्प्रेरणा जगाउने खालको चाहिँ कार्यक्रमहरू लिएर आगामी दिनमा आगामी आउने कमिटीहरू पनि यो कार्यक्रम चाहिँ लिएर आउनेछ र यी सामाजिक क्षेत्रमा चाहिँ विभिन्न खालका कामहरू लिएर आउनेछन् र यो कार्यक्रम विराटनगर जाउँ र विराटनगरमा चाहिँ भव्यताका साथ सफल पारौँ भन्न चाहन्छु।
हस्, यहाँलाई व्यस्तता बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 1 का सचिव खगेन्द्र बास्तोला। हामीसँग कुराकानी गर्नुहुँदै श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 1 को अधिवेशन, प्रथम अधिवेशन आगामी पौष 10 गते विराटनगर स्थित राधाकृष्ण मन्दिरमा आयोजना हुन लागिरहेको छ र उक्त कार्यक्रमको प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय राजेन्द्र राईद्वारा उद्घाटन हुने जानकारी प्राप्त भएको छ। यी र यिनै विषयवस्तुमा हामीलाई जानकारी गराउनु हुँदै थियो खगेन्द्र बास्तोलाज्यू। उहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।